नमस्कार हजुर सबैमा। आज केराबारी गाउँपालिका वार्ड नम्बर 1 मा चाहिँ केराबारी गाउँपालिकाको आर्थिक सहायतामा चाहिँ हाम्रो केराबारी 1 भरि रहनुभएका विभिन्न हिसाबले चाहिँ आफ्नो जीवन अपाङ्गतामा रहेर आफ्नो जीवन चाहिँ बिताइराख्नुहुने हाम्रा सम्पूर्ण चाहिँ अपाङ्गता भएका व्यक्तिहरूलाई, उहाँहरू जो चाहिँ अशक्त हुनुहुन्छ, केही गर्न सक्नुहुन्न, त्यस्तो व्यक्तिहरूलाई चाहिँ आज वडा कार्यालयमा उहाँहरूको स्वास्थ्य परीक्षण निशुल्क रूपमा गर्ने कार्यक्रम आज भइरहेको छ। र यहाँ हाम्रो चाहिँ आदरणीय डाक्टर साहबहरू हुनुहुन्छ। नमस्कार हजुर डाक्टर साहब सबैलाई, हाम्रो मिसहरूलाई सरलाई पनि।
नमस्कार।
हजुर चाहिँ हाम्रो केराबारी गाउँपालिका अपाङ्गता महासङ्घको सर केमा हुनुहुन्छ?
वितरण सदस्य।
म अहिले सल्लाहकार।
सल्लाहकार सदस्य हुनुहुन्छ। हाम्रो मिस त अब यो विषयको पालिकाको संयोजकै हुनुभयो। डाक्टर साहबको हजुर सानो परिचय पाउँ न।
सर नमस्ते, मेरो नाम डाक्टर सुमित कुमार चौधरी।
हजुर
म हाल केराबारी गाउँपालिकाको अस्पतालमा कार्यरत छु।
हजुर
अहिले चाहिँ यो शिविरमा आएको।
ए हजुर, हामीले निशुल्क स्वास्थ्य परीक्षण तथा चाहिँ नयाँ अपाङ्गता भएका हाम्रा आदरणीय व्यक्तिहरूलाई कार्ड पनि सकेसम्म वितरण गर्ने कार्यक्रम छ नि। हस् त, धन्यवाद। अब यहाँनिर हाम्रो उहाँहरूको स्वास्थ्य परीक्षणको चाहिँ के भन्छ सुरुको चरण यहाँ भइरहेको छ। धेरैजना लाइनमा हुनुहुँदो रहेछ। यहाँहरू सबैलाई नमस्कार सेवाहरू भन्न चाहेँ है त। ल, उहाँहरू चाहिँ हाम्रा आफ्ना अपाङ्गता भएका व्यक्तिहरूलाई सहयोगीको रूपमा हुनुहुन्छ। ल ल बिचरा नमस्कार गर्न पनि जान्नुहोस्। के यहाँ धमाधम हाम्रो स्मृति मिस चाहिँ जाँच गर्दै हुनुहुन्छ।
हजुर सर।
यो अलिकति तपाईँहरूलाई म्यानेजमेन्टमा हामीले सपोर्ट गर्न सकेनौँ। ल मिस, अब एकदमै राम्रो स्वास्थ्य परीक्षण गरिदिनु होला। ल, नभने पनि नराम्रो त गर्नु न, तैपनि भिडियोमा भनेको नि। ल, हाम्रो स्वास्थ्य परीक्षण अहिले चाहिँ खासमा नाम दर्ता हुँदैछ होइन त। ल, यसरी चाहिँ यहाँ विभिन्न किसिमले उहाँहरू समस्या स्वास्थ्यमा भएर आफ्नो जीवन बिताइराख्नुहुने आदरणीय व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूलाई चाहिँ जाँचबुझ गरेर कार्ड दिने कार्यक्रम पनि छ। हामी केराबारी गाउँपालिकालाई विशेष धन्यवाद दिन चाहन्छौँ, घर दैलोमै आएर हाम्रो नागरिकहरूलाई सेवा प्रदान गरिदिनु भएकोमा। र अहिले आउने क्रम जारी छ। यहाँ धेरैजना बाहिर आएर बसिसक्नु पनि भएको छ अहिले त। यसरी अशक्त विभिन्न किसिमले उहाँका सहयोगी चाहिँ सशक्तै हुनुहुन्छ भने यसरी उहाँहरूलाई सामान्यतया आराम गराइएको छ। अहिले उहाँहरू वेटिङमा हुनुहुन्छ पालोमा। एकदमै भिडभाड भइसकेको छ। हाम्रो आज अपाङ्गता भएका नागरिकहरूको स्वास्थ्य परीक्षण निशुल्क रूपमा स्वास्थ्य परीक्षण गर्ने कार्य भइरहेको छ अहिले केराबारी गाउँपालिका वार्ड नम्बरको यो भवनमा।
अब एकछिन बस्दै
हामी देख्दैछौँ अहिले
तपाईँहरू गएर आउनु ल।
बसिराख्नु भएको छ। यता कुर्सीमा बस्दा नि हुन्थ्यो, यहाँ चाहिँ झोला राखेर त बस्नुभएछ। अब आफूलाई जता पाए पर्छ त्यतै बस्न दिनुपर्छ होला उहाँहरूलाई। परीक्षण पनि धमाधम भइरहेको अवस्था।
बस्नु ल आमा, बस्दै गर्नु, तपाईँ पनि बस्नु न।
आमा हुनुहुन्छ।
यसो गर्नु ल। आज सबैको मोबाइल सब्सक्राइब गर्नुपर्छ है सर।
ल, उहाँको चाहिँ प्रेसर के छ त भनेर जाँच्ने काम हुँदैछ हाम्रो आमालाई, हाम्रो आमा दिदीलाई।
म पनि आउँदैन, कानले सुन्दैन,
केही सुन्नुहुन्न नि।
प्रेसर ठिक छ, 110/80 छ।
110 का पनि 80 भनेपछि प्रेसर ठिक छ।
हाम्रो हुँदैन नानी।
हुन्छ, म गरिदिन्छु, एकछिन बस्नु ल।
ल, तपाईँको के हो?
भदै नि
भदैनी हो? ए, तपाईँको आमाको नाम के हो?
मङ्गल
तपाईँको नाम
मेरो देवी माया।
आमा एकैछिन
दिलमाया,
देवी माया।
ल, खोइ नागरिकता दिनुभयो होइन मलाई?
देवी माया। कति वर्ष पुग्नुभयो?
म त 7 सालको मान्छे पुग्यो होला नि।
ए यहीँ छ आमा, खिनमाया मगर होइन? ल एकैछिन ल,
ए 7 सालको मान्छे भनेपछि त 73, 3 2 75 वर्ष पुग्नु भएछ त हौ।
अन्त अनि
यो लिएर जानु ल, त्यहाँ पर देखाउनु ल।
ए र पनि यतिको ठिकै छ, आउन जान सक्नुहुन्छ।
अब के गर्नु, यो माथि देखाउनु
ल अब डाक्टर साहबलाई देखाउने।
देखाउनु त। तपाईँ पनि प्रेसर चेक गर्ने भनेको होइन?
अनि
ए
बस्नु।
कहिले के गर्नु पर्यो।
चेक गर्नु न यहाँ आमा पनि त्यस्तै हो।
आमाहरू लाइनमा हुनुहुन्छ,
त्यही त बिग्रे कि छैन,
एकदमै।
यही भयो हुन्छ, ठिकै।
ल खोइ यो ल
कान सुन्दैन छोरो।
कुर्सी छ त आमा, बस्नु न।
ठिक छ, कुर्सीमा बस्नु। ल ल आमाको कति रहेछ है त, जाँचौँ है त प्रेसर।
ल सदा त ठिक छ हुन्छ कोही आज कहिले।
ठिक छ, तपाईँको अनुहार हेर्दै पनि मलाई चाहिँ ठिक लाग्यो।
ठिक छ, तगडा नबोल्नु ल एकछिन आमा।
अब मिसिनले के भन्छ, एकछिन नबोल्नु,
हजुर कति ठुलो।
180 ठिकै छ, ठिकै हो।
ठिकै हो कि? थोरै लो जस्तो छ होइन मिस?
माथिको चाहिँ थोरै कम।
माथि छ, अलिकति मिठो मिठो खाइ नै राख्नु भएको छ ल, अझै मिठो मिठो खानु ल।
अब खानु त खाइन्छ नि, यो माथि देखाउनु।
घरमा।
हो ल, खिनमाया आउनु, खिनमाया आउनु आमा, यहाँ बस्नु।
ल त्यस्तो अप्ठ्यारो त छैन, राम्रो रहेछ। ल ल
यता जानु।
कति रमाइलो, उहाँहरू खुसी हुँदै हुनुहुन्छ। आमाले नै पो खुसी लिएर आउनुभएको छ त, ल्याउनै पाइएन। स्वास्थ्य परीक्षण गरेको हेरेको नि।
18 साले होइन?
ल
18 साले ठ्याक्कै कति 60 वर्ष।
ल आमा यहाँ बस, मिलाएर हिसाब गरेर लेख्नु ल।
ए एकछिन होइन, त्यो मार्नु त्यहाँ
2मा 2 जोड्दा 4 हुन्छ भन्ने थाहा छ, तर क्यालकुलेटर चाहिन्छ आजकल हामीलाई। होइन ल ठिक छ, एकदम खुसी हुनुभएको छ। ल प्रेसर स्वास्थ्य जाँच हुँदैछ भनेर।
120/80 छ।
120 का मुनि 80, त्यस्तो
80। के पो छ नाम आमाको?
त्यति नराम्रो त होइन नि होइन?
है 120/80, राम्रो एकदम।
गुड होइन यो उमेर अनुसार।
के हो नाम? उताको हो? तपाईँको त खिनमाया होइन त? अब खिनमायालाई दिनु ल, उहाँलाई दिनु ल,
पालो
दिनै मान्नु ल। सन्चै हुनुहुन्छ?
ल होला, निस्किनै मान्नुभएको छैन।
ए आउनु।
ल पन्ना फेरि उता डाक्टर साहबकोमा जानुपर्छ।
निस्किनै मान्नु भएको। उता क्या उहाँलाई पालो दिनु पर्यो नि त आमा ल।
आउनु त, यस्तो ठुलो ठुलो डाक्टर साहब आउनु भएको छ हस्पिटलबाट।
जानु न, उहाँ आमा बसिराख्नु भएको छ।
ल आमाको पालो अब
आउनु दिनु, बस्नुहुन्छ अरे, छोडिदिनु।
एकछिन आराम गर्न दिउँ न त बिचरा। ए लु अब चाहिँ चित्त बुझो उहाँलाई, निस्किने भयो।
ल आउनु।
ल
अहिले गुरु चाहिँ उता हेर्नुपर्छ ल, यहाँ बस्नु आउनु।
के दिनु भएन उहाँलाई कागजहरू?
स्वास्थ्य परीक्षण लगातार हामी प्रेसर यहाँ नाप्दैछौँ र बाहिर डाक्टर साहबले फेरि हेर्नुहुन्छ।
छैन उहाँको केही छैन क्या नागरिकता।
2020 त्यो तपाईँको फोटोकपी छ पहिलाको परिचय पत्रको? होइन, परिचय पत्र, अपाङ्ग परिचय पत्र।
हो। छातीहरू पोल्ने केही छ, पेट दुख्ने, पिसाब पोल्ने, आँखामा केही समस्या, खोइ हात हटाउनु त।
आज हाम्रो अपाङ्गता परिचय पत्र शिविरमा, वितरण शिविरमा के नाम हो तपाईँको उहाँको? शान्ति मगर, केराबारी 1 निवासी शान्ति मगरले आफ्नो परिचय पत्र पाउन सफल हुनुभएको छ। सफल भन्दा नि अब आफ्नो शारीरिक अवस्था अनुसार डाक्टर साहबले चाहिँ उहाँको चाहिँ स्वास्थ्य परीक्षण पश्चात उहाँको प्रमाणपत्र हाम्रो कार्यवाहक वडा अध्यक्ष श्री बुद्धवीर लिम्बूज्यूले हस्तान्तरण गर्दै गरेको अवस्था छ।